कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्साको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई तथा आर्थिक वर्ष 82-83 को प्रथम चौमासिक समीक्षा कार्यक्रम वडा कार्यालयको प्राङ्गणमा सम्पन्न भएको छ। वडा अध्यक्ष मिनबहादुर साउदको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमका प्रमुख अतिथि संविधान सभाका सदस्य भरत साउद रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा पूर्व सुदूरपश्चिम प्रदेश सभाका सदस्य अम्बिका थापा र कमल बजार नगरपालिकाका नगर उपप्रमुख शारदा विष्ट कौर रहनु भएको थियो। कार्यक्रममा जनप्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, आम नागरिकको उपस्थिति रहेको थियो। कार्यक्रमको सञ्चालन वडा सचिव डमरा साउदले गर्नुभएको थियो। कार्यक्रममा सहभागी विभिन्न नागरिकका प्रश्नहरूको जवाफ विभिन्न सम्बन्धित सरोकारवाला व्यक्तिहरूले प्रस्तुत गरेका थिए। कार्यक्रमको सहजीकरण भने रेडियो गाउँघर अछामका प्रबन्ध निर्देशक टेकबहादुर थापा र रेडियो केबिएम एफएम अछामका प्रबन्ध निर्देशक हिक्मत बहादुर नेपालीले गर्नुभएको थियो। कार्यक्रमको विस्तृत भिडियो रेडियो केबिएम एफएम अछामको फेसबुक पेज र केबिएम टिभी अनलाइन मार्फत हेर्न सक्नुहुनेछ। अब प्रस्तुत छ उक्त सार्वजनिक सुनवाई कार्यक्रमको सम्पादित केही अंश।
आज हामी सार्वजनिक सुनवाई कार्यक्रमका लागि अछाम जिल्लाको कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्साको यो वडा कार्यालयमा आएका छौँ। कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्साको गत आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनवाई तथा यो चालु आर्थिक वर्ष 2082-83 को प्रथम चौमासिक कार्यक्रमको आज हामी यो सार्वजनिक सुनवाई कार्यक्रममा गम्भीर रूपमा छलफल र बहस गर्नेछौँ। यो छलफलमा आज मुख्य वक्ताको रूपमा यो वडाका वडा अध्यक्ष मिनबहादुर साउद हुनुहुन्छ। यो कार्यक्रममा प्रमुख अतिथि संविधान सभाका सदस्य भरत बहादुर साउद, यसैगरी यो कार्यक्रममा अतिथि सुदूरपश्चिम प्रदेशका निवर्तमान प्रदेश सांसद अम्बी कुमारी थापा, कमल बजार नगरपालिकाका उपप्रमुख शारदा विष्ट कुँवर प्रमुख वक्ताको रूपमा हुनुहुन्छ भने यो कार्यक्रममा यो वडाका वडा सदस्य, विभिन्न राजनीतिक दल नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, रासोपा र जसपा लगायतका यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका सबै राजनीतिक दल, विभिन्न विद्यालयका प्रमुख तथा प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी यो सार्वजनिक सुनवाई कार्यक्रममा अतिथिको रूपमा सहभागी हुनुभएको छ। कार्यक्रममा सहभागी तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। यो छलफल कार्यक्रमको सुरुवात म कमल बजार नगरपालिका वडा नम्बर 4 चाल्साका वडा अध्यक्ष मिनबहादुर साउदज्यूबाट गर्छु। वडा अध्यक्षज्यू, गत आर्थिक वर्ष 2081-82 मा यो वडा समिति मार्फत भएका प्रगति प्रतिवेदन र यो चालु आर्थिक वर्ष चौमासिक समीक्षाको प्रतिवेदन प्रस्तुत गरिदिनका लागि म तपाईँलाई विनम्र अनुरोध गर्छु।
धन्यवाद सञ्चालकज्यू। आज यही कार्यक्रमका प्रमुख अतिथिजी, विशिष्ट अतिथिजी र हाम्रा वडाका सदस्यज्यूहरू, विद्यालयका सरहरू र हाम्रा पत्रकार, सुरक्षाकर्मीदेखि सम्पूर्ण आम चाल्सावासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो 81-82 को बजेट र हाम्रो प्रगति समीक्षाको यो आम कार्यक्रम आज हामी प्रस्तुत गर्न गएका छौँ। हजुरहरू सबैलाई यो वडा नम्बर 4 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई नमस्कार। हामी यो 81-82 को बजेटको हामी सम्पूर्ण तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कर्मचारी ज्याला, खानेपानी, बिजुली, इन्टरनेट तथा कार्यालय प्रयोजन, इन्जिन प्राविधिक, सवारी साधन मर्मत, मेसिनरी औजार तथा सञ्चालन खर्च, मोस्टरदन तथा कार्यक्रम सञ्चालन, मोस्टरदन तथा कार्यक्रम सामग्री, पुस्तक तथा सामग्री खर्च, पत्र पत्रिका, सूचना, ल्यापटप खरिद, कार्तेनी माविको शैक्षिक सुधार, महिला बालबालिका अपाङ्ग दलित तथा होली कार्यक्रम, कार्यालय व्यवस्थापन तथा विविध देउडा संस्कृति कार्यक्रम अनि स्वास्थ्य चौकी व्यवस्थापन, वडा कार्यालय जग्गा खरिद थियो, खेल मैदान निर्माण भयो, स्वास्थ्य चौकी स्ट्रेचर खरिद, खेलकुद सामग्री, डाँडाघर सामुदायिक मिल विद्युतीय पिपलचौड सुनपिपल प्रस्तुति केन्द्र सञ्चालन, भइपरी तथा आउने विविध खर्च, जनप्रतिनिधि र कर्मचारी भ्रमण, कर्मचारी भ्रमण अनि पदाधिकारी भ्रमण, मङ्गलेश्वरी मिल विद्युतीय व्यवस्थापन कार्यक्रम, घरभाडा अनि घरभाडा, सवारी साधन, सिरगढ पिल्चौड खामाले सडक मर्मत, गैरीटाँड सुनपिपल सडक मर्मत, वडा भित्रका सबै सडक मर्मत, पशुपति माविको कार्यक्रम, खानेपानी, मङ्गलासैनी घेरा पर्खाल, आवास निर्माण अनि सिमगाड बाल विकास केन्द्र, सिमगाड बाल विकास केन्द्र शौचालय, पशुपति माविको शौचालय।
जसरी यो सार्वजनिक सुनवाई कार्यक्रममा सबैलाई चाहिँ चिठी काटेर बोलाइन्छ, त्यसरी योजना तर्जुमा गोष्ठीमा बोलाउँदा कति राम्रो हुन्थ्यो होला। जवाब चाहिँ अध्यक्षले दिनुपर्छ यसको जवाब। शीर्षक 1 मा के भन्छ, शीर्षक 12 को आवासको 2 लाखको भवन कहाँ छ देखाउँदा असल अध्यक्षले देखाउनु पर्छ। आवास कार्यक्रम भवनको 2 लाख।
अध्यक्ष, यो टिपोट गरिराख्नु है हजुर, यसको जवाब दिनुहोस्।
अनि 22 पिपल चौर सुनपिपल प्रस्तुति केन्द्र सञ्चालन जनशक्ति उपरमा चाहिँ सामग्री खरिद गरिएको छ, तर त्यो प्रयोजन किन गरिएको छैन? त्यहाँका डेलिभरी गराउँदा उहाँलाई कति समस्या हुन्छ होला, उहाँलाई यहाँ आउँदा त्यहाँ सजिलो बाटो बनाएको हुन्छ होइन, त्यो किनसम्म प्रयोजनमा नआउन कारण के? सिरकाट तिलचौर खामवाले सडक मर्मत यहाँदेखि विनायकसम्मको बाटो तल्लो बाटो पनि गरियो, तर सवारी आवतजात किन गर्न सकिँदैन? ल्यापटप खरिद गरिएको छ, ल्यापटप खरिद गरिएको कहाँ छ त्यो पनि एकदम देखाइदिँदा राम्रो होला। जनताले स्पष्ट कुरामा उनीहरूले देख्न पाए एकदम चासोको रूपमा लिनेछन्। अनि त्यसपछि गएर स्वास्थ्य चौकी विद्युतमा 30,000 यसपालि उहाँले चाहिँ बजेट दिनुभएको छ, बिल उसको विद्युतको बिल तिर्नुभएको छ। यो बिलको कुन शीर्षकमा छुट्याइएको छ त्यो प्रश्न पारिदिँदा राम्रो होला। अनि वडा कार्यालयको जग्गा 10 लाख भन्ने कुरा सुनियो, त्यो 10 लाख जग्गा खरिदको जग्गा खै कहाँ छ देखाइदिँदा राम्रो होला। मोटरसाइकल खरिद गरिएको 3,50,000, उहाँहरू पुरानै मोटरसाइकलमा चाहिँ आवतजात गर्नुहुन्छ, त्यो 3,50,000 खै, त्यो 3,50,000को बाइक खै, त्यो अगाडि एकपल्ट देखाइदिँदा जनताहरू एकदम प्रफुल्ल हुने थियो होला। खेलकुदलाई छुट्याएको 2 लाख कुन खेलकुदको लागि हो? तर वडाको शैक्षिक खेलकुद सामग्री वितरण गरिएको भन्न सुनिएको थियो, तर 2 लाख बजेट उहाँले कुन शीर्षमा कसलाई कुन उसमा ऊ छ त्यो भनिदिँदा हुन्छ। उहाँको प्रश्न उहाँले फेरि सोध्यो भने त्यसको प्रश्नको जवाब आउँछ, फेरि म दिनेछु। वडा कार्यालयको गुनासो सुनाइ प्रत्येक वर्षमा हुनुपर्ने हामीले त्यो सबै कुरा चाहिँ अहिलेसम्म गरिएन। तर एउटा कुरा के हो भने यसमा हामीले बुझ्नुपर्ने, तर जनतालाई जसरी यो बोलाइन्छ नि यहाँ, त्यसरी चाहिँ पहिले नै यो योजना गुनासो कार्यक्रममा बोलाइदिएर उहाँहरूलाई पनि योजना उहाँहरूले आफ्नो तरिकाले गर्नुहुन्थ्यो होला, त्यो हामी केही भन्थेनौँ। तर बोलाउँदा पनि जसरी अहिले बोलाउनुहुन्छ नि त्यसरी चाहिँ पहिले बोलाइदियो भने हामीलाई छर्लङ्ग गरेर सहज हुन्थ्यो। अनि मैले यहाँ अघि नै यहाँ भेदभाव गरे जस्तो भावना पनि देखियो। यहाँ वृद्धहरू, सबभन्दा वृद्धहरू को छ, वृद्धहरूको आकलन उहाँलाई थाहा छैन रे, यहाँ सम्मान गर्न सिक्नु भएको छैन। कुन शीर्षक कुन बुढो मान्छे छन् उहाँलाई सम्मान गर्नु पर्यो। जनता अब तपाईँहरूको चाहिँ हरेक कुरामा चाहिँ तपाईँहरूको वाच गर्नेछन्। अब चाहिँ तपाईँहरू जनता पछाडि तपाईँको बारेमा के गर्दैछन्। अनि अर्को कुरा, यहाँ खानेपानीको कुरा भइरहेछ। खानेपानी यहाँ कसलाई दुःख लाग्छ होला, त्यो दुःख नलाग्नु, तपाईँलाई सम्झाउने हो। विगतका खानेपानीमा समस्या आएका छन्। यहाँ मङ्गले सगरी खानेपानी हाम्रो छ। यहाँ मङ्गलेश्वरी खानेपानीको आधारभित्ता हाम्रो नेताले उदाहरण दिनु, उत्तर दिनु होला। म त प्रश्न भनिदिएँ, 1 लाख के 21 लाख रुपियाँ चाहिँ प्रदेशबाट आएको छ। अनि त्यसपछि 1-1.5 लाख रुपियाँ चाहिँ नगरपालिकाले छुट्याएको छ। त्यो बजेटमा उहाँले चाहिँ आफ्नो उता साइडको चाहिँ धारा बनाउनु भयो, तर यता साबिकको अब अरू तोलागलाको यताको टोललाई किन धारा बनाउनु भएन? पानी किन परेको अहिलेसम्म किन हाल्नु भएन? तपाईँको पछाडि जनता चाहिँ चुप लागेर बसिरहन्छन्। अब विचार गर्नुहोस्, जनता जागिसकेका छन्, हरेक कुरामा बुझ्छन्, अब त्यति लाटा छैन। त्यसैले गर्दा तपाईँहरू पनि हरेक कुरा, तर अबको योजना तर्जुमा गोष्ठी हुँदाखेरि पनि योजना तर्जुमा गोष्ठी हुँदा तर जनतालाई बोलाएर तपाईँ बजेट विनियोजन गर्नुहुन्न भने तपाईँको बारेमा एकै पनि पिच्छा गरिनेछ। विचार गर्नुहोस्।
यो 10 वटामा शिक्षा सम्बन्धी कुरा गरेँ मैले। दसैँ वडामा यो इङ्ग्लिस मिडियम बालबालिकाहरूलाई इङ्ग्लिस मिडियम खोल्ने भनेर चुनावी कार्यक्रममा पनि हाम्रो प्रमुखज्यूले घोषणा गर्नुभएको कतिपय साथीहरूलाई यहाँ थाहा पनि होला।
प्रमुखले उपप्रमुखले भन्नुभएको त्यो कुरा
आज त्यो कुरा मेयर साहबले भनेको हो। र उपप्रमुखको पनि कार्यक्रम त होला नि त, शिक्षा दीक्षा दिने त कार्यक्रम हो नि त हाम्रा नेताहरूले, होइन? त्यसैले म के भन्न गइरहेको छु भनेपछि म अस्तिको यो नगर परिषदको बेला 3 दिन गएँ पालिकामा मैले 3 दिन छेउछाउबाट नेताहरूलाई सबैलाई भेट्ने कार्यक्रम गरेँ।
पालिकामा।
किन गरेँ भन्दाखेरि भने अब यहाँ शिक्षामा अलिकति राम्रो पक्ष भएन यो नगरमा।
कसरी भएन भने यहाँ स्कुलहरू मर्च भए, स्कुल मर्च भए केटाकेटी सबै यो चाल्साको बारेमा मैले भनिराखेँ। यो चाल्साको बारेमा दुर्गा, सिर्जना, बागेश्वरी, मङ्गलेश्वरी यी स्कुलहरू मर्च भएर पशुपतिमा आए ती केटाकेटी सबै विद्यार्थी बालबालिकाहरू। अनि मास्टर ती कैलोबटीका हाम्रा शिक्षकहरू कैलोबटीका ती 40 वर्ष उमेर नाङ्गिसक्यो, आयोगमा जान पनि उनले नमिल्ने खालको भइसक्यो। अनि उनीहरूलाई जहाँका तहीँ छाडिदिए कि यो एउटा नगरको एउटा नीति। अनि अर्को कुरा के भनेपछि अब ती शिक्षकहरू छाडेका शिक्षकहरू के नगरपालिकाका जनता होइनन् त भन्न खोजे मैले। अनि अर्को यो विरोध गर्यो नसोच्नु होला, किनभने देखिया कुरा भन्न खोजे अब मैले। यो शक्ति पराबी छ। अहिले त धेरै विद्यार्थी बालबालिकाहरूको पनि भिड छ, त्यहाँ शिक्षकहरू पनि आए, त्यहाँका पढाउने शिक्षकहरूलाई पनि सेवा सुविधा दिएको छ र बालबालिकालाई पनि धेरै सेवा सुविधा दिएको छ। त्यो तबै तल यो चाहिने बजुडादेखिका स्कुलका सबै बालबालिका त्यहाँ पाइए, त्यो सबैलाई अवगत भएको कुरा हो क्या। त मैले त्यो शक्तिको विरोध गर्न खोजेको होइन, त्यो राम्रो पक्ष हो, ठिक छ। तर मैले यो अस्ति 3 दिन म त्यहाँ गएँ, यो पालिकाको मिटिङमा गएँ, त्यस्तै भिडभाड छ यो पशुपतिमा पनि, त्यो भिडभाड छ। यहाँ हेर्नुहोस्, अहिले क्लासमा कमसेकम 60-65 जना यो एउटा क्लासमा छन् विद्यार्थीहरूको सङ्ख्या छ। त्यो सङ्ख्याबाट बेली त्यो मर्च त विद्यार्थी सङ्ख्या कम भएर मर्च गरे हो नि, ठिक भए ठाउँ त दरबन्दी पनि त दिनु परेन। त्यसैले यो हाम्रो एलकेजी युकेजी पनि थप्पै छ, हामीले सुरु गऱ्यौँ। अनि यहाँ अभिभावकहरूले पनि पैसा तिरे, पढाए एक वर्ष। अब अहिले त्यो भिडभडाका छ, त्यो कुरा केही पनि भएन। मैले उपप्रमुख लगायत हाम्रो मेयर साहबलाई यो कुरा चाहिने एकदम लिदिनु होला र यो कुरा यथार्थ रूपमा सङ्ख्या भएको ठाउँमा दरबन्दी दिएर बालबालिकाको भविष्य हेरिदिनु होला भन्ने मेरो यो क्वेसन छ।
सर्वप्रथम मलाई कुकुरे कोट र थानाको खानेपानीका बारेमा के भइरहेको छ भन्ने प्रश्नको उत्तरमा म के भन्न चाहन्छु भने जुन हामीले यो थाना र यो चाल्सालाई अरू वडामा एक घर एक धारा बनिसक्यो, यही चाल्साकालाई पनि एक घर एक धारा बनाउनुपर्छ भन्ने उद्देश्यले यो वडालाई प्राथमिकता गरेर हामीले योजना छनौट गरेका थियौँ। त्यस अन्तर्गत जुन कुकुडा कोटदेखि थाना खानेपानीको मूलको नाम त्यो र यता सर्वे गरेको यो मङ्गला सैनिक खानेपानी यो ढाँडा खोला पानी सर्वे गरेको रहेछ। यहाँका वडा अध्यक्षलाई, यहाँका उपभोक्ता समिति र यहाँका जनताले त्यो सर्वे गरेको रहेछ। त्यो ढाँडाका खोलाबाट पानी ल्यायो भने हाम्रो 139वटा धारा थानासम्म पुग्ने रहेछ। यो हामीले वैशाख महिनामा प्राविधिकको टिमले खानेपानी रुडेक र हेलिपिटासले सर्वे गरेको रहेछ। अस्ति उहाँहरूलाई मैले भने यो के हो, कसो हो, कसरी के भयो भन्ने कुरा उहाँहरूले सोद्धा यो
हामी सार्वजनिक सुनवाईमा छौँ, वडा नम्बर 4 चाल्सामा।
यो मङ्गला सैनिक खानेपानीबाट 139 धारा सम्पन्न हुने, सब घरमा धारा पानी पुग्ने हो। तर कुकुडे कोटबाट पानी लग्यो भने 26 घरलाई मात्र खानेपानी भएको कारणले गर्दा यो वर्ष हामी यो जुन सर्वे गरेको छ त्यो मूलबाट हामी 139वटा धारा सर्वे बनाउँछौँ र यदि त्यो थानालाई खानेपानी पुगेन भने हामी अर्को दोस्रोचोटि त्यो कुकुडे कोटदेखि थाना त्यो 26 धाराको पानी पनि त्यो लिन्छौँ भन्ने लगभग मोटामोटी त्यो कुरा भइरहेको छ। यसको लागि पनि हामीले विवाद गऱ्यौँ भने त्यो खानेपानी नहुने सम्भावना देखिएको कारणले गर्दा यहाँका सम्पूर्ण उपभोक्ता गर्ने सम्पूर्ण चाल्सावासी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले हामीसँग आएको बजेटलाई फिर्ता जान दिनु हुने छैन। यहाँका सभ्य नागरिक हुनुहुन्छ। यहाँ एक घर एक धारा जुन हामी कुवा धाराबाट हामी पानीका सार्वजनिक धारा चाल्सामा छ, एक घर एक धारा बनाउनु जुन हाम्रो उद्देश्य छ, यसलाई पुरा गर्नको लागि सम्पूर्ण बुद्धिजीवी चाल्सावासीहरूले यसलाई समाधानको लागि आज यस भेलाबाट एउटा निर्णय गरेर कमल बजार नगरपालिकामा पेश गर्नुहुनेछ र वडाको सिफारिससहित जानुहुनेछ, यो पानी यो वर्ष बनाइदिनुहोस्, अर्को पानी यसरी गरिदिनुहोस् भन्ने एउटा सहजीकरण गरिदिनुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। यसको बारेमा यति नै भन्न चाहन्छौँ। र अर्को कुरा जुन एउटा हस्पिटलबाट कुन एउटा प्राविधिक एउटा स्वास्थ्यकर्मीलाई लिएर सरुवा गर्दै हामीलाई एउटा यहाँ स्वास्थ्यकर्मीको अभाव छ भन्ने कुरा राख्नुभएको छ। म यो कुरा पालिकामा उठाएर त्यसलाई त्यहाँमा अर्को स्वास्थ्यकर्मी पठाउनुको लागि त्यहाँ कार्यपालिकामा यो कुरालाई रविवार गर्नेछौँ अथवा हाकिम कार्यालय प्रमुखलाई यो कुरा कहाँ के हो दरबन्दी मिलानका कुरामा उहाँहरूलाई यो कुरा म त्यहाँ पुर्याउनेछौँ र त्यहाँ अर्को स्वास्थ्यकर्मी पठाउनुको लागि पनि सिफारिस गर्नेछौँ। र अर्को कुरा विद्यालयको कुरा, जुन चालसामा धेरै विद्यार्थी भए, जुन हामी अहिले राम्रो भइरहेको छ तर हामीलाई शिक्षकको अभाव छ भन्ने सारांशमा भन्न खोजेको त्यही हो। इङ्ग्लिस माध्यमबाट पढाउनको लागि कमलबजार नगरपालिकाले दसौँ वडामा बनाउने भनेर निर्णय गरेको छ। त्यसलाई कार्यान्वयन गर्नको लागि यो शैक्षिक सत्रबाट पशुपति माविले त्यो कार्यक्रम पेश गर्यो भने हामीले विद्यार्थीको आधारमा नै दरबन्दी सिर्जना गर्न, यदि धेरै विद्यार्थी छन् त्यहाँ शिक्षक कम छन् भने तपाईँहरूको विद्यालय व्यवस्थापन समितिको निर्णय र सहित त्यहाँ गयो भने के गर्न सकिन्छ त्यही कुरामा हामी कार्यपालिकामा छलफल गर्नेछौँ र शिक्षा समितिमा छलफलको विषय बनेर दरबन्दी यदि विद्यार्थी धेरै दरबन्दी कम छ भने त्यसको लागि हामी पालिकामा छलफल गरेर हजुरको सुझावसहित अगाडि बढ्नेछौँ। र इङ्ग्लिस मिडियम बनाउने हुने हो भने पनि तपाईँहरूलाई धन्यवाद छ, किनभने हामीसँग विज्ञ सरहरू छन्, हामीसँग धेरै चालसामा त धेरै सरहरू छन्, त्यहाँ दरबन्दी पनि राम्रो छ। जुन अछामका 2-3 वटा विद्यालय मात्रै माध्यमिक विद्यालय जस्तै गरेर चाल्सा पशुपति माविमा धेरै शिक्षकको दरबन्दी छ, त्यहाँका अपुग शिक्षक अझै पनि विद्यार्थीको चाप धेरै छ भने त्यो दरबन्दी सिर्जना गर्नको लागि हामी शिक्षा समितिमा छलफल गर्नेछौँ र हजुरहरूको विद्यालय व्यवस्थापन समितिको निर्णयसहित हजुरहरू त्यहाँ आयो भने हामी त्यसलाई विद्यार्थीको अनुपातमा शिक्षक कम कोटा छ भने हामी छलफलको विषय गरेर त्यसलाई परिपूर्ति गर्नको लागि हामी पालिकामा छलफल गर्नेछौँ र त्यसलाई अनुगमन गर्ने कुराहरू पनि यहाँहरूका बिचमा राख्न चाहन्छौँ।
शक्तिको कुरा आयो।
बिजुलीको।
अनि अर्को कुरा बिजुलीको कुरामा जस यहाँ वर्ष यहाँ अगाडिको जुन पहाडी उज्यालो कार्यक्रम भन्ने नेपाल सरकारको निर्णय अनुसार अछाम जिल्ला पनि त्यो कार्यक्रम अन्तर्गत परेर अछाम जिल्लामा पनि ठेक्का भइसकेको थियो। त्यति बेला केही वडाहरूमा हाम्रा बिजुली बल्यो भने केही अझ बाँकी रहेका वडामा पनि यो वर्ष पनि कमल बजार नगरपालिकाको ठेक्का बनेको छ। अब त्यो ठेक्कादारलाई हामी घचघच्याएर बाँकी रहेका घर र टोलमा बिजुली बाल्नको लागि पनि मैले ती ठेकादारलाई घचघच्याएर यहाँका अपुग पोलको पनि रिपोर्ट लिएको छ। पालिका र प्राविधिक टिम आएर कति वडामा यो वडामा कति बिजुली लाग्ने, कति पोल लाग्ने, कति तार लाग्ने भन्ने रिपोर्ट गइरहेको छ। त्यसलाई छिटो बाल्नको लागि म घचघच्याउने त्यो ठेकादारलाई कहाँ छ सम्पर्क गरेर छिटोभन्दा छिटो यो बिजुली बाल्नको लागि पहल गर्नेछौँ।
कानै समय ल्याउनु पर्ने थियो।
कानै समय ल्याउनेछौँ। म फोन गरेर यहाँ आफू पनि आउनेछु, त्यो कहाँ छन् खोज्नेछौँ, तपाईँहरूले पनि खोज्नुहोला, म पनि खोज्नेछौँ र हामी सबै सँगसँगै लाग्यौँ भनेपछि जसरी तपाईँहरू हामीलाई क्वेसन गर्नुहुन्छ त्यसरी तपाईँहरूले पनि हरेक क्षेत्रमा त्यसरी तपाईँहरूको आवाज उठ्यो भने अझै हामी हरेक क्रियाकलाप गर्न सफल हुनेछौँ भन्न चाहन्छौँ। र अर्को कुरा जुन शक्ति आधारभूत विद्यालयमा विद्यार्थीको चाप बढ्यो भन्ने कुरा छ। जब हामीले त्यसलाई हामीले त्यति विद्यार्थी हुन्छन् भन्ने आशा गरेका थियौँ कि त्यही विद्यार्थीलाई गाभौँ होइन भने यसलाई नमुनाको हिसाबमा इङ्ग्लिस मिडियम यो अहिलेको यो इङ्ग्लिस पढाउनुकै लागि मान्छे काठमाडौँ, हाम्रा अछाम जिल्लाका प्रत्येक घरबाट कोही काठमाडौँ, कोही नेपालगञ्ज, कोही धनगढी, कोही सुर्खेत, सानसाना केटाकेटीहरू लिएर अभिभावकहरू त्यहाँ बस्नुपर्ने, साना बच्चाहरूले पनि त्यहाँ बस्नुपर्ने अब बाध्यता र बोर्डिङ भन्ने बित्तिकै कापी कलम झोला सब दिएर छोराछोरीलाई विद्यालय पठाउने। सार्वजनिक विद्यालय भन्ने बित्तिकै न झोला दिने, न कापी दिने, न कलम दिने, न नियमित स्कुल पठाउने अभिभावक धन्ना त्यसै पढ्दा छन् कि भन्दा झन् अरे सार्वजनिक स्कुलका शिक्षकले नपढाए पनि त्यो नपढाइकनै त्यो सिकुन् भन्ने धारणा हामी अभिभावकको हाम्रो चेतना पनि छ। त्यसलाई मध्यनजर गरेर ए इङ्ग्लिसकै लागि फाला हाल्यो भने दै हामी यो विचार गरौँ, यो कमल बजार शक्ति पराबीलाई दै नमुनाका यसमा लिउँ, यदि चल्यो भने ठिकै छ, नत्र बन्द गरौँला भन्ने हाम्रो उद्देश्य हो। त्यसलाई गाभ दिने र त्यसलाई उद्देश्यले त्यो सञ्चालन गऱ्यौँ। त्यसलाई इङ्ग्लिस मिडियम बनाउने बित्तिकै त्यो वरिपरिका विद्यालयबाट धेरै विद्यार्थीको चाप बढ्यो। पहिलो वर्ष त्यो हामीले त्यसलाई नमुना बनाउँदा ती विद्यार्थी आउँदैन कि भनेर ड्रेस पनि दिएको हो। त्यो अहिलेको वर्षमा त्यहाँ नमुना ड्रेस पनि दिएको छैन। त्यहाँ जे अरू विद्यालयले पाउँछ त्यही सेवा सुविधा त्यो शक्ति आधारभूत विद्यालयका शिक्षा विद्यार्थीले पनि पाएको छ। अनि त्यसपछि उहाँहरूलाई अहिले 8 क्लास भनेको 1 देखि 8 क्लास भनेको कि 1 देखि 5 सम्म कि आधारभूत विद्यालयमा 1 देखि 8 सम्म भएका कारणले गर्दा अब त्यो शिक्षा समितिका कुरा नियम कानुन उहाँहरूलाई पनि थाहा होला, म पनि त्यही कुरामा धेरै विज्ञ छैन। अब त्यो शिक्षा समितिले गरेका कुरा सबै मैले गरे जस्तो त्यो नगर्नु होला। तपाईँहरूकै सुझाव सल्लाह अनुसार त्यो विद्यालयमा अहिले विद्यार्थी सङ्ख्या बढेको छ अनि धेरै बोर्डिङहरू त्यहाँ एउटा विद्यालयको बोर्डिङ पनि बन्द भयो। त्यो पनि जस्तै धनीका छोराहरू त ठुल्ठुला सहरमा पढ्छन्, ठुल्ठुला बोर्डिङमा पढ्छन् भने त्यो जाने भनेका जुन हामीले आफ्नो आफ्नो घरमा खाना खाएर आफूसँग कापी कलम नभएर त्यस्ता विद्यार्थीहरू त्यो उपस्थित छन्, उनीहरूले राम्रो शिक्षा पाएका छन्। त्यसमानेमा हामीले त्यसको विरोध होइन कि त्यसलाई हामीले त्यसको नक्कल गरेर हाम्रा वडा वडामा त्यस्तै शिक्षा लागू गरेर हाम्रा टोल टोलबाट जुन बाहिर जाने विद्यार्थीको चाप छ त्यसलाई यहीँ राखेर राम्रो शिक्षा दिउँ भन्ने उद्देश्यले जुन कार्यक्रम अगाडि बढेको छ, त्यसैले प्रत्येक वडामा त्यस्तै नमुना विद्यालय बनाउनका लागि वडा अध्यक्षज्यूको सँग छलफल गरेर तपाईँहरू अगाडि बढ्नुहोस् र हामी त्यस्तै विद्यालय बनाउनको लागि आतुर छौँ र तपाईँहरूको यो सुझाव मलाई एकदम महत्त्वपूर्ण लागेको छ। विद्यार्थी बढेका छन्, दरबन्दी कमी छ, हामीलाई चाहियो भन्ने राम्रो शिक्षा पढाउँछु भन्ने तपाईँहरूको जोस र जाँगरलाई मध्यनजर गरेर हामी यो पशुपति माविलाई पनि शक्ति प्राविकै जस्तै राम्रो शिक्षा दिएको देख्न चाहन्छौँ।
दुर्गाको सन्दर्भमा कुरा गर्दा 1 2 3 को 3मा त कोही मान्छे छैन कि के हो भन्ने कुरो हामीलाई बारम्बार बोल्दा पनि त हाम्रा पालिकाका प्रमुखलाई पनि बार बार फोन गरेर विवादसम्म पुग्दा पनि उहाँले 1 2 3 का 1 2 सबभन्दा 3 का त धेरै पढेनन्। विद्यार्थीहरू रुएर यहाँ पशुपतिमा आउनुपर्ने बाध्यता हुँदाहुँदै पनि पालिकाको सरकार र यहाँको स्थानीय सरकारले किन कटौती गरेको भन्ने कुरो पनि यहाँका स्थानीय सरकार र पालिकाको सरकारले जवाब दिन्छु भनेर मेयरले पनि भनिसक्नु भएको छ। भदौमा नै गर्छु भन्नुभएको अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन।
अगाडि बनेको थिएन, पछि अलिकति पैसा छुट्याएर 1 लाख रुपियाँ छुट्याएर अहिले मर्मतमा उहाँ विविस सदस्य पनि हुनुहुन्छ, उहाँले पनि विद्यालयको कुराहरू भन्नुभयो। यी कुराहरू समस्या हाम्रो एकदम थियो। अर्को कुरा भने म अभिभावकलाई एउटा सुझाव के दिन चाहन्छु भनेपछि यो विद्यालयमा हाम्रो विद्यार्थी सङ्ख्या त छ, तर यो कस्तो भन्दाखेरि हाम्रो लगभग यो मक्सिरबाट अथवा मक्सिरबाट विद्यार्थी आउन सुरु गर्ने। तपाईँहरूले के गर्नुपर्यो, आफ्ना बालबालिकालाई यो पढाइ भनेको यस्तो क्षेत्र हो, तपाईँले यदि आफ्ना बालबालिकालाई अलि पढाउन सक्नुभयो भने, शिक्षा दिन सक्नुभयो भने तपाईँको अर्को पुस्ता पनि त्यो के भन्दा अँध्यारोमै त्यो बिताउनु पर्ने हुन्छ। त्यसैले तपाईँले नेपाल सरकारले यत्रो लगानी गरेको छैन भने हामी शिक्षकहरू आएर कहिलेकाहीँ त्यसै घाम तापेर बस्नुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, अनि त्यो विद्यार्थी कति आउँछ, 2 4 5 जना आउने, अनि आएर त्यो पढाएर उनलाई पढाएर अगाडि गइहाल्ने, पछाडिका विद्यार्थीको कोर्स पुरै छुट्ने, अनि बिचमा उसको आधारभूत कुराहरू हामीले सिकाएकै हुँदैन, ऊ पछि गएर उसले केही नबुझ्ने अवस्था हाम्रो विद्यालयमा छ। हेर्नुहोस्, त्यसैले अभिभावकलाई म के एउटा सुझाव रूपमा के लिन्छु भने आफ्ना बालबालिकालाई तपाईँले नियमित विद्यालयमा पठाउनुहोस्। विद्यालयमा पठायो भने केही न केही उनीहरूले बुझ्छन्। हेर्नुहोस्, होइन, यो कुरामा तपाईँले ध्यान दिनुहोला। अर्को भने उपमेयरले अस्ति विद्यालय बन्द भन्ने कुराहरू जोड्नुभयो, उहाँले सुनेर जानु भएन होइन। यो विद्यालय अस्ति बन्द भनेको यो रनिङ सिल्ड हाम्रो थियो नि, राष्ट्रपति रनिङ सिल्ड, यो सञ्चालनमा थियो। अनि त्यति बेला अब विद्यार्थीहरू जम्मै थिए उहाँ, शिक्षकहरू पनि केही अब आफ्नो त्यहाँ उपस्थित थिए होइन। पछिल्लो दिन फेरि कस्तो भन्दाखेरि विद्यार्थीहरू स्कुलै आइदिएन। अनि ल 8-10 जना विद्यार्थी आएका थिए क्लासमा। पछि हामीले ल 2-1 बजेसम्म त हामीले तिनीहरूलाई थामथुम पार्यौँ। त्यसपछि उनीहरूलाई सर अब विद्यार्थी चाहिँ भइगयो यताउति भइगयो भने ती 8-10 जना विद्यार्थी पनि थिए। पछि टिफिनका बेला तिनीहरू गए। पछि गइसकेपछि किन पढाइ भएन भन्ने कुरा आयो होइन, उहाँले त्यो सुनेर जानु भएन, समस्या त्यो हो।
यो चिजको लागि छुट्याइयो भने हामीले त्यही चिजमै प्रयोग गर्ने हो, अर्को चिजमा प्रयोग गर्ने होइन। त्यसमा चाहिँ अब जस्तै हाम्रो यो एउटा नागरिक मिलिङ केन्द्रको बारेमा पनि कुरो उठिरहेछ, यहाँ कसै कसैको विरुद्ध पनि उठिरहेछ। यो विरुद्ध उठ्न कारण किन भनेपछि तपाईँको यो टोटल 3 लाखको हो यसको रकम भनेको।
यसको रकम अब निकासा हुँदाखेरि 2,75,000 रुपियाँ यसको रकम आयो। ल यसको टोयलेट बनियो, सेफ्टी ट्याङ्की बनियो, यो बरन्डा बनियो, यो झ्याल ढोकाहरू सबै बनाइयो, अनि खिड्की दरवाजाहरू यी सबै बनाइए। त 2,75,000मा हामीले कति रकम बचायो होला त्यसमा, होइन? यसको पनि अनुगमन गर्न सकिन्छ यसलाई। अर्को कुरा के भनेपछि यहाँ 7 लाखका चाहिँ योजनाहरू 3 लाख जतिको काम पनि भएको छैन। कुरा ठुल्ठुलाहरू गर्छन् यिनीहरू चाहिँ।
7 लाखमा के कोमा 3 लाख काम
7 लाखमा पानीको योजनामा तपाईँको यो यहाँको खानेपानीको योजना यहाँ 9 नम्बरको छ यो खानेपानीको योजनामा 7 लाख रुपियाँ त्यहाँ खर्च भइसक्यो, अझसम्म त्यसको चाहिँ कुनै टुङ्गो लागेको छैन।
ए त्यो खानेपानीको योजना नाम के हो? त्यो खानेपानीको योजना नाम के हो?
यो खानेपानीको नाम के योजनाको नाम के भयो त्यो चाहिँ कुखुराकोट खानेपानी योजनाको बारेमा त्यसको जिम्मेवार सदस्य अध्यक्ष को को बनेका चाहिँ अब उनीहरूलाई थाहा होला।
त्यसको जिम्मेवारी कसले लिने?
अब कि वडा अध्यक्षले छानबिन गरेको भए त्यसको चाहिँ थाहा हुन्थ्यो।
त्यो अलपत्रै छ।
त्यो अलपत्रै छ, त्यो काम सम्पन्न भएको छैन, त्यसलाई पनि छानबिन गरियोस् भन्न खोजे।
त्यो बजेट कहाँबाट आएको थाहा छ हजुरलाई?
हजुर, बजेट यो 2 लाख रुपियाँ त कति चाहिँ पालिकाबाट आयो क्या हो, होइन?
बजेट कहाँबाट आएको थियो? पालिकाबाट प्रदेशबाट हो कि?
अर्को चाहिँ त्यो 5 लाख रुपियाँ कहाँबाट आएको? सङ्घबाट प्रदेशबाट कहाँबाट आएको त्यो लाख रुपियाँ? प्रदेशबाट आएको। त्यो काम हेर्नु नि, त्यहाँ 7 लाखको काम छ कि या 2-3 लाखको काम छ त्यहाँ, त्यसको पनि निरीक्षण गरियोस् भन्न चाहन्छु म।
अध्यक्षज्यूलाई के भन्न चाहन्छु भने यहाँ भएका जुन हाम्रा सङ्क्रमित दाजुभाइहरूलाई यहाँ बजेट त विनियोजन गरियो, धेरै ठाउँमा शीर्षक लगाइयो, आवासका कुराहरू आए, तर ती पनि यो चाल्सोको जनता हुन् कि होइनन् यो अपेक्षाकृत ढङ्गले यहाँले कसरी हेरिदिनु भएको छ? यहाँ धेरै हामीसँग हाम्रो चाल्सा भनेको सङ्क्रमित बढी भएको ठाउँ छ, यसलाई पनि मध्यनजर जाओस् र यस विषयमा पनि अगाडिकादेखि ती व्यक्तिहरू जुन छ अन्य हामी जुन काम गरिरहेका छौँ, हाम्रा सांस्कृतिक परम्परा रीतिरिवाजलाई पनि हामीले विनियोजन बजेटहरू गरेका छौँ त भने त्यो विषयमा पनि अब मेरो सुझाव अन्य राम्रो छ। अबको दिनमा पनि ती सङ्क्रमित दाजुभाइहरूलाई पनि यो वडा सरकारले केही रकमहरू अथवा उनलाई शिक्षामूलक अथवा दिगोपार्जनको लागि पनि रकम छुट्याइयोस् भन्ने मैले आग्रह गरेको छु। दोस्रो छ, अहिले त ठेक्कापट्टामा आइरहेको छ, हाम्रो यो नाङ्गो तार गइरहेको छ बिजुलीको। यो नाङ्गो तारमा पनि हामी जोखिमपूर्णमा यहाँको समुदाय रहेको छ, त्यसलाई पनि अहिलेको जुन ठेक्कापट्टामा गइरहेको तार छ त्यो तारलाई पनि, त्यो पुरानो तारलाई पनि यस्तै तरिकाले यी हाम्रो बिजुली चलिरहेका ठाउँ ठाउँमा यो लिइदिन, यसको आग्रह अगाडि बढाइदिन म आग्रह गर्न चाहन्छु।
योजना बन्ने, त्यो योजना अनुसार तपाईँहरू के गर्ने भने बजेट छुट्याएको बजेट बन्ने अनि खर्च भएको र मौद्रिक रकम जनताहरूको बिचमा प्रस्तुत पारिदिनु हुनेछ भन्ने यहाँहरूमा कुरा राख्दै म छोटो बनाइ यही समापन गर्न चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त नमस्कार।
नियमित स्कुल पठाउनु होला, किनकि बालबालिकाको स्कुल बिग्रिन्छ। स्कुल बिगार्नका लागि घरमा होइन, जहिले पनि स्कुल पठाउने, डेली स्कुल पठाउनु होला। त्यसभन्दा पछाडि हरेक कार्यक्रममा सहभागी गराउने बालबालिकालाई यो प्रश्न चाहिँ वडा अध्यक्षलाई, किनकि हामी बालबालिकालाई जुनसुकै कार्यमा पनि जुनसुकै हुनाले हामी बालबालिकालाई आएको बजेट पनि हामीलाई थाहा छैन, खोइ काटोमा कहाँ सदुपयोग गरेको छ हामी बालबालिकालाई आएको बजेट, त्यो बजेट पनि हामीलाई थाहा छैन। कहाँ बालबालिका एउटा चाहिँ रूपान्तरण क्लास चालु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। रूपान्तरण क्लास चाहिँ भइरहेको छ। अरू त्योभन्दा बाहिर अपाङ्गदेखि जुनसुकै बालबालिका क्षेत्रमा लगानी भएको देखेको छैन, हामीलाई थाहा छैन खोइ कहाँ लगानी भएको छ। त्यसभन्दा पछाडि बालबालिकालाई अभिभावकले चाहिँ बालबालिकालाई भारत पठाउँदैछन्, बाल विवाह गराएर अभिभावकले हामी सबैले लागि पर्नु पर्यो। अभिभावकले पनि बालबालिकाको क्षेत्रमा धेरै साथ सपोर्ट दिनुहुनेछ भन्ने आशा छ।
मा पनि वडाले सहयोग गरेकै छ। उहाँहरूले मर्मतदेखि लिएर भवन जहाँ जहाँ पैसाको जति आर्थिक आइरहेको छ उहाँ प्रतिनिधिहरूले यो सरकारले सहयोग गर्नुभएकै छ। र गर्ने कुरामा पनि हामीले काम गर्ने हामी हो, हामी यहाँका समुदाय दाजुभाइहरू हो। अझ हामीले यो काम भएन भनेर त्यो वडा समितिलाई पनि सबै थोक उहाँले नै गर्ने होइन, किनकि यो कुरा जानु छातीमा हात राखेर कुरा गर्नुपर्छ कि एउटा औँला ठडाउन बेला आफ्नो चार औँला आफूतिर आउँछ भन्ने कुरा पनि सोच्नुपर्छ। किनभने हामी त एउटा बुद्धिजीवी शिक्षक, यहाँका बुद्धिजीवी सबभन्दा नमुना गाविस भनेको नै चाल्सा भनेर भनिएको, किनकि अहिले त यहाँ बढी विरोध हाम्रो जस्तो वडा अध्यक्ष उहाँ अलि पढ लेखमा कमी कमजोरी हुनुहुन्छ, उहाँलाई म भन्न चाहन्छु, किनकि उहाँले मनमा केही कुरा राख्नुहुन्न, सबै कुरा उखाल्नुहुन्छ। यस्तो वडा अध्यक्ष हामी पाउँछौँ त? पाउँदैनौँ, किनकि उहाँको कमी कमजोरी होला, नभएको होला। हामी पढे लेखेका मान्छेको त यहाँ कति कमी कमजोरी हुन्छ, कति कागजपत्र घरमै मिलाएर थातीमा राखेर काम गरेका हुन्छौँ भने उहाँले एउटा निर्णय लेख्न सक्नुहुन्न। उहाँले के काम के भ्रष्टाचार गर्नुभएको छ? हामीले आफैले गरेका छौँ, हामी आफै काम गर्छौँ, आफै यहाँ काम भएन भनेर भन्न मिल्छ? मिल्दै मिल्दैन। त्यसैले हामीले उहाँको कमी कमजोरी छैन भन्नेको छैन, उहाँको अनुगमन कमी कमजोरी छ। उहाँको सदस्यहरूले पनि अनुगमन गरिदिनु पर्यो। सदस्य हुने घरमा आफ्नो काम गरेर हुन्न, वा वडा अध्यक्षले मात्रै काम, एउटा सचिवले मात्रै काम गरेर हुँदैन। यहाँ हामी देख्छौँ सचिव र वडा अध्यक्ष मात्रै वडा कार्यालयमा जहिले पनि। अहिले हामीले सहज भएको छ। हाम्रो आदरणीय दिदी उहाँ नगरपालिकामा हुनुहुन्थ्यो, अहिले यहाँ आएपछि हामीले उहाँलाई थर्काएर हुन्छ, उहाँलाई गाली गरेर हुन्छ, जुनसुकै काम गराउँदाखेरि पनि छिटो गर्नुहोस् है भनेर। अहिले बाहिरको कर्मचारी भएपछि फालिदिन्छ र 4 बजेपछि बस्दैनन्। उहाँ 7 बजेसम्म बसेको देखेको छु मैले यहाँ कार्यक्रम यस वडामा सेवा दिनुभएको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू जहिले पनि कुरा गर्दाखेरि भन्दाखेरि, किनकि हाम्रो यहाँ भिडियो पनि भइराखेको छ, किनकि हामीले भन्दाखेरि अरूलाई दोष दिँदाखेरि सच्याएर भनिदिनु होला। आफूले काम गरेका छौँ, यहाँ बोल्ने जति वक्ताहरूले हामीले काम गरेका छौँ, उपभोक्ता बनेका छौँ, हामीले भ्रष्टाचार गरेका छौँ, अझ हामी उतै फर्काउँछौँ, तर उहाँलाई भन्ने पनि समय हुन्छ। त्यसैले मैले धेरै बोलेँ। अनि एउटा म वडा अध्यक्ष ज्यूलाई म एउटा 81 को यो जस्तो बजेट अहिले यो हामीलाई दिनुभएको छ, यसमा लेखाइ र उहाँ वडा सदस्यले भनेकोमा फरक छ है। जस्तै यसमा बाइकको कुरा आएको छैन, अनि 10 लाखको भवनको कुरा आएको छैन यसमा। तर वडा सदस्यज्यूले कताबाट भन्नुभयो त्यो दुईटा फरक फरक जस्तो जुझे कि कसो हो त्यो, अब उहाँले मिलाएर भन्नुपर्छ होइन, फरक छ होइन।
गत आर्थिक हो कि यो आर्थिक वर्षको हो के हो?
त्यसैले यसमा मैले प्रश्न गरेको कुरा उहाँहरूको कुरा नमिलेको हो कि उहाँहरूको यो लेखाइ फरक परेको हो? यसमा छैन बहिनी है। अनि अर्को कुरा म भन्न चाहेँ, हाम्रो 10वटा वडामा अनि हाम्रो अहिले पहिला नगरपालिकाले उत्तर पुस्तिका खरिद भनेर विद्यालयमा दिइन्थ्यो, हाम्रो सरहरूले भन्नुहुन्छ कि भनेर मैले पोइन्ट भनेको यही हो। सबै वडामा वडा अध्यक्ष वडाले नै हाम्रो उत्तर पुस्तिका खरिद भनेर छुट्याएको छ। अहिले कमलबजार नगरपालिकाले 81मा दियो, अरे 80मा दियो, 81मा दिएन। त्यसैले वडा सरकारले, हामीले वडा सरकारलाई निवेदन गरेर वडा सरकारले ल ठिक छ हामी दिन्छु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको थियो, दिन्छु भन्नुभएको थियो। त्यसैले हामीले उहाँबाट सामान पनि ल्यायौँ। तर अहिले अरू वडाले दिइसकेको छ, हाम्रो वडा सरकारले चाहिँ अब खै के आर्थिक कमी कमजोरी होला, उहाँ दिनुहुन्छ, टाढा केही छैन। तर मैले उहाँ यो 81मा आउँछ कि भनेर मैले यसमा प्रतिवेदन हेर्दाखेरि यो रकम नछुट्याएको देख्दाखेरि मैले प्रश्न गरेको हो।
खरिदमा राखेका थियौँ। कारणवश बाहेक त्यो किन्न नसकिने स्थिति भयो। पालिकालाई धेरै लफडा भएको कारणले हामीले त्यो बाइकलाई को सट्टापछि गैटाँट सुनपिपल बाटो भनेर हामीले 3.5 लाख यो बाटोमा खर्च गरेका थियौँ। अनि त्यहाँ बाइक किनेको होइन, हामीले बाटोमा खर्च गरेका हौँ।
बाइक किन्नु भएको होइन, त्यो
त्यो शीर्षक बदलेर बाटो, शीर्षक त्यो हो, त्यो थियो शीर्षक त्यसमा थियो। अनि आवास भन्ने कार्यक्रम थियो। यो 2 लाख रुपियाँ जो आवासको कुरा उठिरहेको छ, आवास भन्ने छ। यी हामीले 8 जनाका घरमा आवासबाट पाता वितरण गरेका थियौँ पहिले। यो कार्यक्रम थियो, त्यसमा पैसा कम पऱ्यो, 2 लाख रुपियाँ कम भयो। पछि त्यो साहुहरूका पाता हालेका थियौँ, त्यो 2 लाख रुपियाँ हामीले पछि वडाको बजेटबाट उनलाई साहुहरूलाई पैसा पेफो गरेका हौँ। यो अरू आवास अरू कुनै केही गरेको होइन। अनि त्योभन्दा पछाडि यो जो प्रस्तुत सञ्चालन भन्ने कुराहरू उठेको छ, यो यसमा हामीले 3,50,000 छुट्याएका थियौँ। दुर्गाको बर्थिङ सेन्टर बनाउने भनेर 20 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट आएको थियो, त्यहाँ घर बनाइयो। अब बनाउने क्रममा अब त्यहाँ उपभोक्ता समितिले त्यहीँ बनाए। अब नियमित रूपले राम्रो काम भएन, त्यो निगरानी गर्दा गर्दा पनि भएन, सामान सर्ट गराइदिए। अझ फेरि 1 लाख रुपियाँ हामीले वडाबाट बजेट हाल्यौँ, त्यस बेला पनि हामीले केही सुधार गऱ्यौँ। अहिले त्यहाँ टोइलेटको, त्यहाँको समुदायले टोइलेट र त्यो खानेपानीको व्यवस्था नभएर हामीले 3,50,000को बर्थिङ सेन्टरको सामानसहित ल्याएर हामीले त्यो हाम्रो वडा सदस्यको घरमा ठाना ल्याएर हामीले राखेका छौँ। बर्थिङ र पुरै सामान छ हामीसँग। अनि अब त्यो कर्मचारी व्यवस्थापन भन्ने चाहिँ हामीले यो वडाबाट नजानुहोस् भन्दा भन्दा पनि एउटा कर्मचारीलाई अस्ति पालिकाले चिठी पठाएर उहाँ बयला हाजिर हुनुभएको छ अरे, उहाँलाई तत्काल म फिर्ता गर्नेछु। त्यो मैले अस्ति पालिकामा नै कुरा गरेँ, म उहाँलाई यहाँ नै तत्काल फिर्ता गर्ने गर्छु। अनि अर्को कुरा उठेको छ यो कुरोकोटी खानेपानीको कुरा उठेको छ। कुरोकोट खानेपानीको कुरा पनि गत वर्ष हामीले पैसा हालेका थियौँ। यो कुरोकोट खानेपानीको कुरा पनि उठेको छ। यस विषयमा पनि अब वडाबाट 2 लाख रुपियाँ हामीले विनियोजन गरेर त्यसलाई संरक्षण गर्ने काम गरेका हौँ। 2 लाख रुपियाँ हामीले विनियोजन गरेर संरक्षण गर्ने काम अलि पानीलाई मुल्ला गऱ्यौँ। हाम्रो पार्टी सभापति ध्वजबहादुर थापा मामाले गर्नुभएको हो। त्यसमा के कति छ उहाँहरूले जानकारी दिनुहुन्छ। अनि त्यहाँबाट प्रदेश सरकारबाट 5 लाख आयो, हामी त्यो खानेपानी लिन्छु भनेर हाम्रो प्रकाश विकले काम गर्नुभएको छ। कामको सिलसिला यहाँ गुनासा उठिरहेका छन्, अब ऊ आफै जवाफ दिनेछन्, त्यसको मैले हेररेख गरेको हुँ होइन। जस्तै अब यो अर्को कुरा छ, एउटा मङ्गला सैनिक खानेपानीको कुरा उठेको छ। मङ्गला सैनिक खानेपानीमा 21 लाख प्रदेश सरकारबाट बजेट थियो, अनि 1.5 लाख रुपियाँ हामीले पालिकाबाट 1.5 लाख रुपियाँ विनियोजन त्यसमा गराएका हौँ। अब त्यो हाम्रो नेत्रभाइ यहाँ जिम्मेवार हुनुहुन्छ, मैले उहाँ आफै नै जवाफ दिनुहुन्छ त्यो के कति हो एक घर एक धारा। मैले त्यहाँ अनुगमनको पाटोमा मेरो कमी कमजोरी भयो, त्यो पक्कै पनि तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। अनुगमन एक्लै मैले वडा कार्यालय आउने कि अब यहाँ गाउँमा जाने, अब मौसममा गए पनि यहाँ गाउँमा कुरा यस्तै हो, हाउल्ला गर्ने, अब यो सही मात्रै गर भन्ने, अब अलि अनुगमनको पाटो कमजोर भएको हो, त्यो तपाईँहरूलाई म जानकारी गराउँछु। अर्को कुरा यो दुर्गा आबीको कुरा उठिरहेको छ। दुर्गा आबीमा पनि अब के भयो कस्तो भयो भन्ने कुराहरू उठिरहेको छ। विद्यालय किन घट्यो, सिर्जना दुर्गाको कुरा उठिरहेको छ। शिक्षा क्षेत्रको कुरामा शिक्षा समितिको अनुगमन समितिको अध्यक्ष मै हुँ। यहाँको शिक्षामा यहाँ कर्मचारीहरू कसैले टेर्दैन। अब मैले शिक्षाको बारेमा ठुलो कुरा उठाएको हुँ, भैँचालो उठाउन खोजेकै हो, तर आएन यहाँ भैँचालो। किनभने उहाँहरू अहिले मैले दिनुपर्ने जवाब उहाँहरू दिनुहुन्छ होइन, मेरो दिनुपर्ने दलका मान्छे दिन्छन्। मैले दिनुपर्ने जुन विषय हो यो गाउँको यहाँको समृद्धिको बारेमा हरेक कुरामा मैले दिनुपर्ने कुरा उहाँहरू मभन्दा बढी नै जान्नेछन्। म जनताबाट जनप्रतिनिधि हुँ, उहाँहरू बढी जान्नेछन्, सङ्घ संस्थाका यहाँ बढी जान्नेछन् यो गाउँमा। अब मैले धेरै कुरा गर्न चाहेन। अब कमजोर यहाँ कोही छैन। अब उपभोक्ता समितिका अध्यक्ष पनि सबै आफै बनेका छन्, तर पैसामा यो निगरानीमा देखा जाएका खबरदारीका कुरा मात्रै छन्, ठुला बढाइ चढाइ गर्छन्। मैले 1 देखि 9 वडाको विकास निर्माणको कुरामा म समग्र समृद्ध भएर अगाडि लागेको छु। म चुनाव जित्ने बेला, चुनावको बेला भोट सबै जनताले हालेका हुन् मलाई। अहिले साथ एकजना दिँदैन मलाई। यहाँ यो वडा कार्यालय सार्ने बेला हामीले वडाका प्रतिनिधि जनप्रतिनिधि आफैले बोकेर यहाँ वडा कार्यालय ल्याएका हौँ। एकजना व्यक्तिको घरमा थियो 1,20,000 भाडा जान्थ्यो वर्षको, त्यो पैसा सुरक्षित गरौँ भन्ने लागेको मान्छे हुँ म। यहाँ कसैले घर दिएनन्, सहकारीका कुरा गरे, सहकारी घर दिनुहोस् भनेर यहाँ हाम्रो प्रदेश सांसदसँग मैले कुरा गरेँ, दिएनन्। मलाई एग्रिमेन्ट गर्नुहोस् भनेर एग्रिमेन्ट गरेनन्, दिएनन्। तर उपभोक्ता समिति त्यहाँका उनले त्यो कुरा खुल्छ, यो कुरा दुर्गाका यी चाहिने नवदुर्गाका चाहिने पैसाका कुरा बजेटका कुरा खुल्छन् भनेर उहाँले मलाई घर दिनु भएन। मैले पटक पटक आग्रह गरेको हुँ। डम्बर भाइले भन्नुभयो एउटा स्वास्थ्य घर छ त्यो बनाऊ, उहाँले सहयोग गर्नुभएको, तर अपाङ्ग मान्छे महिला सञ्जालकी अपाङ्ग मान्छेलाई कहाँ लिएर राख्ने, त्यो घरमा अलि धार्न सक्दैन कि भनेर मैले यतातिर सारेको हुँ। राख्नुपर्ने घर 20 सेन्टरको घर त्यही नै हो, किनभने राम्रो घर भएन, अलि व्यवस्थित नभएको कारणले ऊ डम्बर भाइले ठुलो सहयोग गर्न खोजेको हो। तर मैले आफ्ना घरको एक कोठा दिन्छु पनि भनेको, त्यो हाम्रो बर्ती सेन्टरमा काम गर्ने महिलालाई म घरको कोठा पनि दिन्छु भने, तर उहाँले इन्कार गर्नुभयो, धेरै राम्रो कुरा भएन। त्यसमा मैले त्यसबारेमा मैले धेरै कुराहरू भन्न चाहेन।
जग्गा खरिदको पनि थियो क्या?
अब जग्गा खरिदको कुरा त्यो 10 लाख रुपियाँ, जग्गा खरिदको कुरामा त्यो अब 5 लाख रुपियाँ हामीले यो एउटा कार्यालय व्यवस्था भन्ने यो एउटा तिलक साहन भन्ने कर्मचारी राखेका थियौँ, पालिकाले तलब दिएन, करार कर्मचारीलाई नदिएको कारणले 5 लाख रुपियाँ उसलाई दियो भनेर 3-4 फेरि कार्यालयमा तालाबन्दीमा थियो। किन पैसा दिएको छ नि यही जनता आवाज उठाउने, दिनुहोस् भन्नुभयो, जनताको हस्ताक्षर गराएँ, मैले 5 लाख उसलाई तलब खुवाइदिएँ।
अनि 5 लाख रुपियाँ त्यो जग्गा खरिदको पैसा खेल मैदान हाल्यो। अब डम्बर भाइले जवाब दिइहाल्यो, त्यो धेरै भनिरहनु पर्ने कुरा मैले क्वेसन केही छैन।
5 लाख रुपियाँ चाहिँ खेल मैदानमा हाल्नुभयो, अनि 5 लाख
खेल मैदान कर्मचारी व्यवस्थापन,
कर्मचारी व्यवस्थापन,
शीर्षक सही ठाउँमा थियो, राख्नु पर्छ।
शीर्षक चाहिँ पछि सच्यायौँ।
त्यो ठिक हो। शीर्षक चाहिँ हजुरले चाहिँ सच्याउनु पर्छ है अध्यक्ष।
सच्याउनु त्यो हो गलत
शीर्षकमा हजुर अलिक अलिक काम चाहिँ गर्नु भएको छ, नगर्नु पनि होइन, तर शीर्षकमा अलिकति
हजुर,
तर शीर्षक चेन्ज गरिदिनु पर्थ्यो भन्ने कुरा
चुक्नुभयो।
शीर्षक चेन्ज भयो, पालिकामा भयो, यहाँ चाहिँ बजेटमा भएन।
हो त्यो।
यो
र तपाईँ यति मैले भन्नु खोजेको यो यति चाहिँ यो शीर्षकभन्दा बाहिर गएर कसैले मुद्दा हाल्यो भने त तपाईँले पैसा विगत तिर्नु परेन, कुरा त्यो हो क्या हाम्रो मेरो भनेको।
त्यो कुराहरू थियो। अनि अब यो कुराहरू धेरै कुराहरू उठेका थिए। अनि जीवन थापा भिनाजुले पनि यो कुरा राख्नु भएको छ एचआइभी सङ्क्रमितको बारेमा। यी कुरा पनि धेरै लामो कुराहरू उहाँले राम्रो कुरा ल्याउनु भएको थियो। अब यी एचआइभी सङ्क्रमित भनेका कहाँ छन्? यहाँ वडा कार्यालयमा अहिलेसम्म सम्पर्कमा नआउने, अनि हामीसँग समन्वय नगर्ने, अनि उनका घर घर गए पनि उल्टै कुरा बोलिदिने। अब उनीहरूसँग पटक पटक सङ्कलनमा छु, तर उहाँहरू आएर एक दिन पनि हाम्रो यो कार्यक्रम ल्याइदिनुहोस् भनेर उहाँले आउनु भएन। एउटा मोहनसिंह थापा आउनुभयो, उहाँले धेरैचोटि हामीलाई सुझाव राख्नुभयो, पछि उहाँ पनि चुप बसिहाल्नुभयो। अहिले सङ्क्रमितहरू कहाँ छन् तिनको पनि यहाँ हामीसँग लेखाजोखा भएन।
अब तपाईँ सरकारको प्रमुख भएको हैसियतले तपाईँले चाहिँ आफ्ना नागरिकको खोजी नीति चाहिँ गर्नुपर्छ है अध्यक्षज्यू। त चाहिँ नागरिक कहाँ छन्
त्यसको खोजी नीतिमा एकदमै म घर दैलोमा गइरहेको छु, तर उहाँहरूको के छ भने उहाँहरू छुट्टै पैसा माग्ने, कुनै हाम्रो कार्यक्रमभन्दा बाहिरको फाल्टु 20,000 30,000 बजेटभन्दा बढी माग्ने, व्यक्तिगत माग्ने।
व्यक्तिगत माग्ने,
मैले पनि सामूहिक पैसा छुट्यायो भने लिन नआउने समस्या भनेको।
ए
अनि अर्को कुरा छ, यो धनबहादुर थापा भिनाजीले पनि कुरा राख्नु भएको छ, अनि उहाँले एकदम राम्रो कुरा ल्याउनु भएको छ, राम्रो सुझाव र सल्लाह दिनुभयो, उहाँलाई धन्यवाद छ। बजेट ल्याउँदाखेरि यो सबै कुराहरू पारदर्शी हुनुपर्थ्यो भन्ने सोचेको थिएँ भनेर ल्याउनु भयो। यो हामीले विगतको पहिला हामीले बैठक बसायौँ गऱ्यौँ। विगतमा के भयो भने अब मेयर साहब आइजान्छन्, तपाईँहरू बजेट सेलिङ जसले दिएन कर्मचारी तपाईँलाई घर घेर्नु भनेर यहाँ तत्काल अलि बढिसकेपछि मैले अलि त्यो भोलपलाई कम गरेँ हेर्नुहोस् अहिले। अब त्यो समस्या भयो। त्यसको बारेमा अब बालबालिका क्षेत्रमा पैसा छुट्याइन्छ कहाँ जान्छ भन्छन्। बालबालिका क्षेत्रमा पैसा छुट्याउँछ, पोहोर साल बालबालिकाले पनि छुट्टै पैसा माग्छन्, छुट्टै कहाँबाट दिने शीर्षक बालबालिका क्षेत्रमा छुट्याएको छ। पोहोर साल हामीले विद्यालयमा कार्यक्रम गरेर पशुपतिमा हामीमा अलिक केही किताब सिताब बाँडेर खाजा भत्ता यिनलाई यो क्षेत्रमा गऱ्यौँ, बालबालिकाका सडक नाटक त्यस्ता कार्यक्रम गऱ्यौँ। यिनलाई छुट्टै हामीले दिन सक्दैन, फन्ड हुँदैन। अनि अब बालबालिका भन्छन् कमल बजार र चौकियागढा भलिबल खेल्छन्। अहिले हेर्नुहोस् भलिबल खेले कसले फुटबल खेले 30-40 हजार कमल बजार तिर्न बनाएको छन्। यहाँ वडामा चाहिने यो कार्यक्रम हामी पनि भलिबल टुर्नामेन्ट राखे, त्यहाँ पैसा तिर्न पर्यो।
त्यो पनि बालबालिकै,
बालबालिका क्षेत्र हो। अब छुट्टै मैले अलग दिने हो भने तपाईँहरू भनिदिनुहोस्, म अलग्गै त्यो बजेट बनाइदिन्छु, होइन भने त्यो शीर्षकमा बजेट छ हामी त्यो शीर्षकमा दिन्छौँ। होली एउटा अब महिलाको कार्यक्रममा पनि हामीले पैसा छुट्यायौँ। अब महिलालाई अस्ति हामीले लङ्गी हिंसामा कार्यक्रम गऱ्यौँ, महिलाका रतेडी खेलायौँ, हारा सारा कुराहरू गऱ्यौँ। अब महिलाको छुट्टै हामीलाई डेक चाहियो भने छन्, प्रत्येकवटा 9 वटा छन्, 9 वटामा 9 डेक चाहिए। अब यहाँ समस्या तिनको जिज्ञासा छुट्टाइ छैन, हेर्नु अब पूर्ति गर्न सकेको छैन मैले, होइन। अब कार्यक्रमभन्दा बाहिर मागिराखेका छन्, शीर्षकभन्दा बाहिर। अनि
त्यो कुरा अरू नागरिकले पनि बुझ्नु पर्यो।
अब त्यो नागरिकले त्यो कुरा बुझ्दैनन्। अब कविता बहिनीले पनि राम्रो कुराहरू राम्रो प्रश्न उठाउनु भएको छ, उहाँलाई धन्यवाद। उहाँले पनि विद्यालय क्षेत्रका कुराहरू अब समग्र हिसाबले भनिदिनु भएन, यो पुस्तकालयको भन्ने कुराहरू चाहिँ हामी यो विद्यालयका कुराहरूमा पनि हामी ठुलो कुरा उठाउनेछौँ। अब यो शैक्षिक उत्तर पुस्तिकाको पनि हामी कति कति बजेट हुन्छ, के कति बजेट छन्, त्यो बजेट हेरेर हामी सबै विद्यालयका हाम्रा भएका हामीले अहिले यो बिल तिर्नेमा छौँ।
उत्तर पुस्तिका, उत्तर पुस्तिका।
अहिले वडामा उधारो नराख्ने भनेर हामीले त्यो कुरा समग्र रूपमा राखेका छौँ। र अरू कुरा यहाँ मान्छेले धेरै बिजुलीको कुरा गरेका छन्। बिजुलीमा अहिले हामीले 1 देखि 9 वटासम्म 2वटा वडा 1 र 2 वटा बाँड्न बाँकी छन्, अरू वडामा बिचबिचमा बाँकी छन्। अहिले हामीलाई चालसम्म सर्वेक्षण गराउँदाखेरि 102वटा पोल बिजुलीका लाग्ने भनेर मैले त्यहाँ सर्वेक्षणमा राखेको छु। अनि खानेपानीको बारेमा पनि हाम्रो कुकुडोकोट थाना खानेपानी थियो, यो सर्वेक्षणमा म त्यहाँ गएको होइन। यहाँ आउँदाखेरि के भएको हाम्रो प्रतिनिधि तारा थापा सदस्य गएका हुन्। सर्वेक्षणमा मङ्गला सैनी खानेपानी ढाँडा खोलाको यो एक घर एक धारामा 139 धारा सर्वेक्षणमा भए, त्यो बनाउने एउटा कार्यक्रम भयो।